र मार्केट अहिले डाउन ट्रेन्डकै यात्रामा छ र आज पनि मार्केटमा लगभग ठुलै अङ्कले पहिरो गएको छ र मार्केटले अहिले घटेर 1855को लेभलमा आएर क्लोजिङ दिएको छ। अब विभिन्न मनोवैज्ञानिक सपोर्टहरूको पोइन्टलाई अहिले मार्केटले ब्रेकडाउन गर्दै मार्केट अहिले डाउन ट्रेन्डमा छ र आज पनि एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ र मार्केट घट्दो क्रममा देखिएको छ। यसरी घट्दा पनि भोल्युमको लेभल चाहिँ खासै घटेको छैन। यसबाट के थाहा हुन्छ भने लगानीकर्ताहरूको सेन्टिमेन्ट केही पेनिक सिचुएसन देखिएको अवस्था छ र एउटाचोटि मार्केटले फेरि एउटा बेयरिस प्याटर्न अथवा याम प्याटर्नको चाहिँ भ्यालिड गर्न खोजेको छ। अब मार्केट यहाँबाट लगभग 1840-45को लेभलसम्म चाहिँ एकचोटि मार्केटले टच गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ र त्यो लेभलमा केही रजिस्टेन्स लिन सक्यो भने र त्यहाँबाट केही पोजिटिभ साइन आयो भने मार्केटमा ठिकै हुन्छ, नत्र यदि त्यस्तो नभएको खण्डमा त्यहाँबाट पनि ब्रेकडाउन दियो भने मार्केट फेरि 1809को लेभलतिर लगभग 1800को लेभलतिर आउन सक्छ।